इन्डस्ट्रीमा म एकदमै धेरै संस्कार बसाउन चाहन्छु, कसैले केटीलाई नजिस्काइदियोस् भन्ने चाहन्छु। तर के गर्नु, विकास बोर्डको अध्यक्ष नै भुवन केसी छ। तपाईँले त अस्ति इन्डियनको टाउकै टाउकोमा बलले हान्नु भएको थियो है भलिबल। हामीलाई पनि एउटा इन्डियनले दुःख दिइरहेछ, ठोकिदिउँ न म्या।
Relax and take notes while I take tokes of the marijuana.
अनि सर, यहाँ त दुईजना नम्रता छन् त।
करियर त दुइटैको छैन नि त।
Relax and take notes while I take.
म तिमी बिना बाँच्न सक्दिनँ रमेश, I love you.
म तिमी बिना बाँच्न सक्दिनँ। I love you Ramesh.
Love you too, I am Ramesh.
Relax and take notes while I take tokes of the.
पहिला के गरेको थियो? पहिला
म मिस नेपालमा गएको थिएँ।
गेटैबाट निकालिदियो होला नि।
हिरो चाहिँ को हुन्छ?
एकजना बस्ने थियो।
सलोन बस्ने।
Good good good. उसको काका जय किसन बस्ने।
Harmanım, baba nerede çarşafım? Gördüğüm bu paketler benim dermanım.
अरूका बुढाबुढीले फिल्म बनाइसके, हामी चाहिँ कहिले बनाउने हो?
हामीले पनि बनाउन त बनाएको नि, देखाउन मिल्दैन, लिगल छैन नेपालमा।
राम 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 राम, के बोलेर मरेको यो?
हामी नेपालकै कोही सस्तो कलाकार राखौँ, हिमेश पन्त राखौँ।
यति सस्तो? आम्मामामामामामा, त्यो पनि भातमै आउने त हो नि त्यो पनि। ड्रेस त दामी लगाइदिएछन् नि, अब एउटा बाजा दियो भने।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं। खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
असली जे भने पनि म तपाईँको यति ठुलो फ्यान हो कि मैले तपाईँको नामको ट्याटु हानेको छु।
कहाँ हानेको छ देखाउ त?
अनि देखाउन मिल्दैन।
अनि कहाँ काखीमा ट्याटु हानेर हिँडेको त यार?
खासमा मेरो बोयफ्रेन्ड एकदम शङ्खालु छ कि, त्यही भएर अलिकति गोप्य ठाउँमा हानेको छु।
अब बोयफ्रेन्डले पनि नदेख्ने गोप्य ठाउँ कहाँ छ हो तिम्रो?
Relax and take notes while I take tokes of the marijuana.
गाडी अलिक फोहोर भएछ, हिजो राति ऊ ओढाउनु पर्थ्यो, के भन्छ ऊ ओढाउनु पर्थ्यो गाडीमा, के भन्छ उहाँको नाम के पो?
सोमपाल।
त्रिपाल।
सुन, मैं वापस आ गया, तू फिर से डरेगा। जिस तेरा फ्लॉप हुआ अब क्या करेगा मैं?
अनि ती तिनवटा बुढी भन्थिस् त, अनि अर्को चाहिँ कसरी पहिले गयो त?
अर्को पनि प्रोफेसनले नै हो।
ल, के भयो त्यस्तो?
होइन, प्रेग्नेन्ट थिए, बमिट आयो भन्थे, खलासी मान्छे प्लास्टिक लगेर दिन्थे। मिस नेपाल, एकजना मिस नेपाल हुनुहुन्छ यहाँ, तपाईँ मात्रै हो, यसलाई त हामी मान्दैन।
ल ल, खुरुक्क डान्स सिकाउनु, मलाई चाहिँ बेली डान्स सिकाउनु।
Where is Belly?
Relax and take notes while I take tokes of the marijuana smoke.
यो मलाई रेड बुल जस्तै लाग्छ, नसै छैन।
उधारो नदिएसम्म म रक्सी सक्सी केही खान दिन्न।
खातामा लेख न, खातामा लेख।
छैन खाता साता।
खाता मैले लिएको छु नि, यसमा लेख।
Relax and take notes while I take tokes of the marijuana smoke.
म सङ्गीत सिक्न आएको गुरु।
अहिलेसम्म सङ्गीत सिकेको छैन?
छैन गुरु।
त्यसमा तिमी एनपिएलमा जाऊ।
किन गुरु?
अब सङ्गीत नसिकिकन भोइस अफ नेपाल जित्यौ, क्रिकेट नसिकी एनपिएल पनि जित्छौ कि बा?
ओके गुरु, ओके।
सारे गाउँमा सिकौँ न त।
सारे गामा मात्रै गुरु?
अनि पादनिसा त म भन्दिनँ।
पाद निशा नि भन्नु न। किन गुरु?
एकचोटि पादनिसा भनेको निसा छेउमै टी गनाएर।
Are you comedy me?
मलाई गुरु ऱ्याप सिकाइदिनु गुरु, ऱ्याप आउँछ?
म ऱ्याप सिकाउँदिनँ।
किन गुरु?
होइन, ऱ्याप त म सिकाउँदै सिकाउँदैन, भरे बिग्रेला, ऱ्यापरहरूको त भर हुँदैन, फ्याट्टै मेयर बनेर घर कोतर्न आइपुग्यो भने।
भनेपछि तपाईँ ट्र्याकमा पनि गाउनुहुन्न?
ट्र्याकमा भन्दा त मलाई कट्टुमै गाउन सजिलो लाग्छ। यता हुनुहुन्छ हाम्रो रजत पट अङ्कल, चिप्लाउने अङ्कल। तपाईँ तर उहाँको प्रोग्राममा जाँदा कहिले पनि कोही चिप्लिँदैन नि है, कहिले चिप्लिँदैन, कोही चिप्लिँदैन, डुब्छ।
तिमी जग्गेमा आज दिउँसोभरि किन रिसाएर बसेको?
पण्डित छैन पण्डित, त्यो मेरो एक्सको बाउ परेछ क्या।
अनि अब के गर्ने?
पहिलाको बुढीसँग चाहिँ के गरेको थियो?
पहिलाको बुढीले त छोरा पनि लिएर आएकी थिए, तिनजना बसेर रातभरि तास खेले हो।
अहिले पनि तासै खेल्ने हो कि फेरि दुईजना मात्रै छौँ, लुडो खेलौँ?
लुडो नखेलौँ, खट्टा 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 गर्छ कि खाट बज्यो भनेर दुनियाँले शङ्का गर्छ।
माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
अनि चुडेल बन्नको लागि यति राम्रो मेकअप गरेर आउनुपर्छ, मेकअप नगर्दा चाहिँ चुडेल देखिन्छ।
Relax and take notes while I take tokes of the marijuana.
कसलाई तर्साउनु पर्यो? पल्सालाई तर्साउनको लागि रावणमा लगाएको दारी देखाइदेऊ, पूजा शर्मालाई तर्साउनको लागि रावणै देखाइदेऊ, मङ्गल केसी तर्साउनलाई छड्के देखाइदेऊ, छक्का पन्जा तर्साउनलाई बाह्र गाउँ देखाइदेऊ,
अनि मेकुरी तर्साउन वाइबा देखाइदिने।
ए छक्का पन्जामा जितु नेपाल र ऊ डाँडामा गर्दाखेरि ढुङ्गा ढुङ्गा लडेको कम त राम्रो एक्टिङ थिएन नि त्यो ढुङ्गाको।
तिम्रो छोरो पनि कुन चाहिँ गतिलो छैन, टोइलेटमा गएर लेख्छ त्यसले।
I am so happy, कम्तीमा लेख्न त सिक्यो।
मलाई धरी लभ लेटर लेख्यो।
यसो नगर्नु है, यस्तो चोथाले बुहारी मलाई ठिक लाग्दैन है। ओ शिवदाई, साह्रै मनपर्छ मलाई तपाईँको साथीहरू।
Relax and take notes while I take tokes of the marijuana smoke.
तपाईँलाई यो कार्ड, यो चाहिँ हिरालाल टेलरको, तपाईँको त्यो उद्रेको चोली त्यहाँ गएर सिलाउनु।
बुढा, ए बुढा।
हजुर।
आज त के हो, कति मायाले बोलेको हो।
म त पल्लो घरको चन्द्रको बुढीले बोलाए जस्तो लाग्यो। लेडिज प्रब्लम भन्ने पनि हुँदैन क्या, लेडी is problem हो क्या। मुकुलजीलाई फुकौँ कि क्या हो? मुकुलजीलाई के फुक्नु यार, रासपाले बिचरालाई फुकेर निकाल्थ्यो।
के बोले भाइ? के बोले? के बोले?
मेरो ढाड एकदमै दुखिरहेको छ के, साह्रै दुखिरहेको छ मेरो ढाड।
ढाड के भएर दुख्यो? सिधा सिधा भने।
अस्ति घरको गोरुले हान्यो भने मलाई त।
घाँटीको घन्टी निकाल्देऊ न मुकुलजी, यस्तो ठेगानमा आइहाल्छ नि।
Relax and take notes while I take tokes of the marijuana.
म यहाँ मेरो उपचार गर्न आएको हो के?
मलाई थाहा छ त।
तपाईँले के उपचार गर्दैन? तपाईँले झारफुक पनि गर्दैन क्या हो कि आउँदैन?
झारफुकमा चाहिँ म अहिले झार्ने काम मात्रै गर्छु।
समझ रहे हो? समझ रहे हो?
फुक्ने काम चाहिँ उत्सवले गर्छ।
तिमीलाई यसो हेर्दाखेरि नेपाली फिल्ममा त फिट हुन्छ तर यो कुम चाहिँ के स्टाइल हो?
फिट हुन्छ, भयङ्कर। स्टाइल होइन, बाहुनको छोरो हो, जनै खसिरहन्छ अड्काउनु।
Relax and take notes while I take tokes of the marijuana smoke.
र एमआरबी भाइ भनेको कहिले पनि अरूको बेहित चिताउने मान्छे होइन, किनभने उसलाई जीवनमा शून्यता भनेको राम्रोसँग थाहा छ। एकदमै जिरोबाट आएको, एकदम अप्ठ्यारो दिनहरूबाट आएको मान्छे हो। त्यो भएर एमआरबीलाई चाहिँ कहिले पनि कन्ट्रोभर्सी पनि मन पर्दैन। ऊ
थम्बनेलमा त्यही हाल्ने हुन्छ, यस्तो देखियो भनेर त्यही हाल्ने।
त्यो लेखा पनि हुन्छ, वर्डहरू हुन्छ नि।
धेरै चिज बिग्रियो नि ब्रो, त्यसले गर्दा घरबार बिग्रियो, त्यसपछि रेमिटेन्स कम हुने भयो, अब त्यो लोग्ने आउने भयो फर्केर त्यस्तालाई त समात्नु पर्यो सरकारले, जेल हाल्नु पर्यो।
सो एमआरबी भ्लग र राजकुमार थापा मगरको कन्ट्रोभर्सीको बारेमा त तपाईँहरूलाई थाहा नै छ। अब यो कन्ट्रोभर्सीमा दुवैजनालाई सपोर्ट आइरहेको छ भने दुवैजनालाई हेट पनि आइरहेको छ। र रिसेन्टली प्रकाश पौडेल, जसले चाहिँ एमआरबी भ्लगलाई स्टार्टिङदेखि नै सपोर्ट गरी आइराख्नु भएको थियो, उहाँले यो भन्नुभएको छ।
एमआरबी भाइको एकदमै धेरै उपरति पोजिटिभ रिभ्यूहरू आइरहेको छ होइन, उसले राम्रो काम पनि गरिरहेको छ। बिचमा लामो टाइम नेपालको मोटो भ्लगिङको एउटा चाहिँ टाइमलाइन हो एमआरबी भने, किनकि अरू सिनियरहरू पनि हुनुहुन्छ, तर मैले एकदमै डे फर्स्टबाट 0 सब्सक्राइबर टु प्लस 1 मिलियन मैले देखेको भएर एमआरबी भाइ भनेको कहिले पनि अरूको बेहित चिताउने मान्छे होइन।
किनभने उसलाई जीवनमा शून्यता भनेको राम्रोसँग थाहा छ। एकदमै जिरोबाट आएको, एकदम अप्ठ्यारो दिनहरूबाट आएको मान्छे हो। त्यो भएर एमआरबीलाई चाहिँ कहिले पनि कन्ट्रोभर्सी पनि मन पर्दैन। ऊ एकदमै त्यो के भन्छ अरे स्पिड हो, उसलाई चाहिँ कति राम्रो लाग्छ, मैले उसलाई जति पनि फिल गरेको छु। त्यो भएर उसलाई चाहिँ यो डिभाइड कन्ट्रोभर्सीमा चाहिँ नराखिदिनलाई चाहिँ मेरो एकदमै स्पेसल रिक्वेस्ट छ।
र जुन जुन मोटो भ्लगरहरूले ट्राफिकलाई लिएर राति राति थमेलमा गएर भिडियोहरू बनाउनुहुन्छ उहाँहरूको बारेमा रिसेन्टली चिलपिलमा कुरा भएको थियो, सो तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
अनि हो नि एक्ज्याक्टली हरेक मोटर भ्लगर हरेक हुँदा हो हिँड्ने मान्छे लड्छ मुजी, म मान्छु मुजी, तर हरेकचोटि हिँड्ने मान्छे लड्छ भने मुजी विलचेयरमा हिँड्नु पऱ्यो नि त त्यो मान्छे, होइन ब्रो?
सबैलाई थाहा भएपछि अडियन्सलाई कसरी चुतिया बनाउने भन्दा, तर अडियन्सलाई थाहा छैन कि आफूलाई म चुतिया भइरहेको छु भनेर।
उसलाई हिँड्नै आउँदैन त।
उसको फेरि कामै बाइक कुदाउने फेरि।
कि लट्ठी बोकेर हिँड्नुपर्छ,
रियलमा
बाइक भ्लगर एभ्री टाइम लडेर एक्सिडेन्ट भएकै हुन्छ हरेक एपिसोडमा यार ब्रो यार।
समाउँदै हिँड्नु पऱ्यो। अनि त्यसमा चाहिँ 1.5 लाख 2 लाख भ्युज गएको हुन्छ, ऊ नर्मली हेलमेट लगाएर पसल गएकोमा केही नै आउँदैन।
तिमी आफै सोच न, एउटा
ट्राफिक दाइसँग यस्तो भयो
त्यही रियलमा मान्छेलाई डर लाग्दैन ट्राफिक देख्यो भने?
होइन दाइ?
रियलमा एउटा बाइक चलाउनलाई कति डर लाग्छ ट्राफिक देख्यो भने, लाइसेन्स भए पनि डर लाग्छ यसो हेऱ्यो भने।
कति डर ल अनि हो नि ब्रो यार, त्यो फियर छ नि त।
तर भ्लगमा हेर्नु त
Coolest traffic in the world यस्तो यस्तो दिँदै होइन पुरै।
केही न केही हुँदैन।
मेरो भ्लग त हेर्नुहुन्छ होला भन्ने पनि सँगै कतिजना ट्राफिक।
यही कुरो मन पर्दो रहेछ नि त मान्छेलाई, फेरि झगडा पऱ्यो कि मनपर्ने हुँदो रहेछ।
त्यही त हो नि, हुने नि त्यही त, एक्सिडेन्ट भयो कि हेरिहाल्ने टक्क लगाएर।
त्यही भएर आजबाट केटाहरूले चाहिँ जतिजना मोटो भ्लगर यदि उहाँले लड्नुहुन्छ भने उहाँले चाहिँ समाजमा गलत इम्प्रेसन फैलाएर चाहिँ बाइक चढ्दा लड्नुपर्छ भनेको, बाइक चढ्दा लड्नुहुन्न भाइ, त्यो त टेन्सन कुरा हो।
तर हामी पनि अलिअलि हेर्ने।
बाइकलाई केही पनि गर्नु हुँदैन, सेफ राख्नु पऱ्यो बाइकलाई।
केही सेफ राइड हान्नु पऱ्यो मुजी, राइडर भएपछि सेफ हुनु पऱ्यो।
राइडर भएपछि सेफै हुनुपर्छ।
दुई
त्यो अनि ओभर स्पिड हानेको कुराहरू, एउटा मोटो भ्लगरले 260 हान्यो 100 कति हान्यो भने सब बुढाहरू ऊ हालेर गोप्रो हालेर
आजकल त
उनीहरूको बाइक मलाई 125को छ फेरि थाहा छैन उनीहरूलाई, टप स्पिड 95 भन्ने थाहा छैन उनीहरूलाई।
थाहा हुँदैन।
त्यस्तो कुराहरू पुरा डक्टर लेखेर यसो डर मुजीहरू, त्यही डक्टर चाहिन्छ धेरै त्यस्तो गऱ्यो भने मुजी।
दाइ एउटा कन्टेन्ट हेरेको थिएँ, हेलमेट बिना छक्काइयो ट्राफिकलाई।
आम्मा
ए
उसको मूर्खता होइन त यो हेलमेट बिना चलाउन, ट्राफिकले हेलमेट लगाएर चाहिँ कि
ओके,
त्यही त
लड्यो भने त्यही मान्छे भोलि लडाइ भिडियो नि हाल्छ, अनि त्यही मान्छे बिना हेलमेटको भिडियो नि हाल्छ।
अनि बुढाहरूलाई त एकदम मनपर्ने क्या अब बाइक लड्यो भने किन बिना हेलमेट ट्राफिकलाई ल त्यो दाइले यस्तो गरिदियो टाइपको क्या।
रमाइलो दाइ, कुल तपाईँ त कुल रहेछ भन्ने हुन्छ नि त फेरि, खतरा हिरो तपाईँ हिरो।
ट्राफिकलाई अब ट्राफिकको काम त गाह्रो छ नि ब्रो यार, तिमी इमेजिन गर्नु न।
कबिर सिंह मुखमा चुरोट राख्ने, चस्मा लाउने, हेलमेट बिना कबिर सिंह।
फेरि त्यो यसो पठाउहरू उनीहरूले पनि राख्दो रहेछ है, अनि त्यो भ्लगहरू अपलोड गरिदिँदो रहेछ, अनि कोही मान्छेहरूको त जिन्दगी बर्बादै हुने गरी टाइपको भइरहेको नि त त्यो एक्सपोज अलिक त्यति।
आजकल त सबैजना झुम्रिने ओके थमेलतिरको हाल्नेहरू क्या अबि त्यो त
अब त्यो मान्छेको नि त लाइफ त होला नि त,
त्यही त यार,
सेन्सिटिभ, त्यस्तो कुराहरू त सेन्सिटिभ हुन्छ नि त जे भए पनि।
मुखै छाडे पनि, अनि उसको परिवार हुन्छ नि त, एकछिन पो याद हुँदैन, कम टेन्सन हुन्छ,
नेपालमा कामै छैन कि
के अरे
यो चाहिँ अलिक बढी भयो।
जे आयो त्यो चलाइ चलाइ गर्छ कि
त्यही त यो ठमेलको चाहिँ कस्तो के
पठाउहरूले पनि क्यामेरा हिँड्दैन देखाइदिने क्या,
ठमेल भन्ने चाहिँ ठाडो भएको क्या मेरो।
ठमेलको बाटोमा छिर्ने, बाटोमा झगडा गरेर पनि खिचिदिने, मुख छाडेर पनि खिचिदिने, जे पनि खिचिदिने,
अनि सबै खिचेर हालिदिने क्या, मान्छेहरू हिँडेको केटीहरू हिँडेको यताउता खिचेर हालिदिने क्या, त्यो त सोध्नु पऱ्यो नि त।
अस्ति एउटा है त्यो केटीहरूको आइरहेको थियो नि त है, त्यो त अब त्यो मान्छे देखिसक्यो,
त्यही त, त्यो त झ्याउ हुन्छ नि यार।
त्यो त झ्याउ हो नि त।
बुढा चाहिँ विदेशमा छ, म चाहिँ बुढी चाहिँ घरमा छु भनेको, मैले त्यो अनि होइन म ठमेल हिँडेर गएन जिन्दगी घर बिग्रियो ब्रो यार।
अब पुरा घुमिरहेको त गयो त उसको त घर बिग्रियो नि त त्यत्तिकै। त्यो मुजीले आफ्नो भ्यूको लागि फेरि थम्बनेलमा त्यही हालिदिएर आउँछ, यस्तो देखियो भनेर त्यही हालिदिएर आउँछ।
त्यही भने।
होइन धेरै चिज बिग्रियो नि ब्रो, त्यसले गर्दा घरबार बिग्रियो, त्यसपछि रेमिटेन्स कम हुने भयो।
त्यो लेखा पनि हुन्छ वर्डहरू हुन्छ नि छाडा।
अब त्यो लोग्ने आउने भयो फर्केर मुजी, हाम्रो देशै रेमिटेन्स चलेको छ बाबा, अन्त तिम्रो रेमिटेन्स कम हुँदै गइरहेछ भने चाहिँ त्यस्तालाई त समात्नु पऱ्यो सरकारले, जेल हाल्नु पऱ्यो।
त्यही त।
फ्रस्ट्रेसन आउँछ कि आफैमा, तर ऊ चाहिँ यस्तो एकदम ब्यालेन्स छ कि दया चाहिँ, उसले सक्सेसलाई यहाँ चढ्नै दिएको छैन कि।
अँ अँ सही कुरा।
सो तपाईँहरूलाई थाहा नै छ दयाहाङ राईले कतिको राम्रो एक्टिङ गर्नुहुन्छ र कति धेरै सुपरहिट मुभिजहरू दिनुभएको छ भनेर। बट जसले पनि उहाँको बारेमा कुरा गर्ने बेलामा स्टिल भन्नुहुन्छ कि उहाँ चाहिँ एकदमै डाउन टु अर्थ हुनुहुन्छ। त्यति धेरै सुपरहिट मुभिजहरू दिँदा पनि उहाँले चाहिँ कुनै पनि एक्टर एक्ट्रेसहरूलाई चाहिँ हेपेर बोल्नु हुँदैन। र रिसेन्टली ऋचा शर्माले पनि दयाहाङ राईको बारेमा कुरा गर्दै यो भन्नुभएको छ।
आहा दया, दया चाहिँ कस्तो भने कलाकार कस्तो हुनुपर्छ भन्ने कुराको डेफिनेसनलाई नै तोडिदिएको मान्छे हो
उम्,
होइन। हाम्रोमा एउटा त्यो थियो नि, एउटा पर्टिकुलर फेजसम्म हिरो हो भनेको, त्यो फेज हिरो भनेको चाहिँ जीवन्त हुनुपर्छ, त्यो कलाकार चाहिँ त्यो जुन क्यारेक्टरलाई निभाइरहेछ त्यो चाहिँ उसले जीवन्त निभाउनुपर्छ भनेर त्यो स्टेटमेन्टलाई चाहिँ प्रुभ गरेको मान्छे हो दयाहाङ राई भन्ने मान्छे चाहिँ।
अँ, हो। उम्, उम्,
यति पेसेन्स, यति डिसिप्लिन, ज्ञानी। सेटमा पनि अहिले हामी राजगञ्जमा सँगै छौँ
अहिले पनि सुट भइरहेछ त्यसको?
होइन, राजगञ्ज त सक्यो नि, चैत 1 गते त रिलिज हो नि।
ए, डन भइसक्यो, रिलिज नै छ।
अनि एकदमै डिसिप्लिन र सक्सेसलाई कसरी ह्यान्डल गर्ने पनि उसँग सिक्नै पर्ने हुन्छ हामीले।
उम्,
केही नमात्तिनु छ, नआत्तिनु छ, एकदम जाने कुरा गइरहेछन्, आउने कुरा आइरहेछ हुन्छ नि जिन्दगीमा।
हो।
तैपनि ऊ एकदमै निडर, एकदम आनन्द के, एकदमै रिल्याक्स्ड के, काम कम्पोज्ड, जतिखेर पनि ध्यानमा छ जस्तो लाग्छ मलाई दया भित्रभित्रै के उसँग बोल्दाखेरि नि।
उम्, है। अँ, हो।
सो अनि हामीलाई एकदम गार्जियन जस्तो के, सेटमा भन्दा पनि अब हामी त आउट अफ भ्याली काम गर्छौँ, अनि ए है तिमीहरू है भन्ने खालको मान्छे एकदमै नै।
उम्, उम्, अँ, हो।
एकदम प्यारो मान्छे।
र तपाईँले भनेको सबभन्दा ठुलो कुरा चाहिँ अहिलेसम्म कसैले नबोलेको कुरो चाहिँ तपाईँले बोल्नुभयो कि सक्सेसलाई ह्यान्डल भनेर जुन धेरै कमले, धेरैले चाहिँ तारिफ मात्रै गर्नुहुन्छ, तपाईँले चाहिँ ठ्याक्क त्यो पोइन्ट भन्नुभयो क्या, होइन र?
कसरी गर्ने त्यो त उसीसँग छ होइन, हो नै नै, त्यो नै हजुर ट्रुथ हो नि त त्यो।
कस्तो मजाको कुरा। धेरै मान्छे चाहिँ त्यो आफ्नो त्यो स्टारडम या धेरै कुरा
एउटा फेज पुगेपछि सेचुरेसन आउँछ कि आफैमा, तर ऊ चाहिँ यस्तो एकदम ब्यालेन्स छ कि दया चाहिँ उसले सक्सेसलाई यहाँ चढ्नै दिएको छैन कि।
सही कुरा।
त्यति ब्लास्ट हुनु नै थियो र भयो क्या, भयो। त्यसपछि त म कति हाँसेर हिँड्थेँ क्या त्यसपछि क्या।
हामी कुरा गर्न जान्छ ज्योति मगरको बारेमा। सो धेरैजनाले उहाँलाई उहाँले लगाउने कपडालाई लिएर चाहिँ क्रिटिसाइज गर्नुहुन्छ। लाइक उहाँले चाहिँ आफ्नो सोहरूमा सधैँ छोटो छोटो कपडाहरू लगाउनुहुन्छ र उहाँले आफ्नो बडी पार्टहरू सो गर्नुहुन्छ यताउता। सो त्यसैको बारेमा कुरा गर्दै रिसेन्टली उहाँले यो भन्नुभएको छ, मान्छेहरूको अगाडि छोटा लुगा लगाउने भन्दा मान्छेहरूको आँखा छलेर चुकुल लगाउनेहरू घटिया हुन्छन्। छोटा लुगा लगाउनेले तिग्रा देखाउँछन्, चुकुल लगाउनेले औकात। चित्र होइन चरित्र सफा राखौ र औकात अनुसार नै कमेन्ट गरौ। Love you supporters and deeply love you haters. And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छ पवन खतिवडाको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला केही समय अगाडि उहाँ र उहाँको वाइफलाई लिएर चाहिँ ठुलो कन्ट्रोभर्सी भएको थियो। मिडियामा आएर उहाँहरू दुवैजनाले आफ्नो साइडहरू राख्नु भएको थियो। बट त्यति बेला धेरैजनाले पवन खतिवडालाई चाहिँ क्रिटिसाइज गर्नुभएको थियो। लाइक पर्सनल कुराहरू मिडियामा आएर चाहिँ नबोलिदिएको भए हुन्थ्यो, बुढाबुढीको झगडा भित्रभित्र नै सल्भ गरेको भए पनि हुन्थ्यो यताउता। बट रिसेन्टली मस्ती टिभीमा पवन खतिवडाले सेयर गर्नुभएको छ कि त्यो कुराहरू मिडियामा नआउनुभन्दा अगाडि चाहिँ उहाँ एकदमै डिप्रेस हुनुहुन्थ्यो। बट जब त्यो कुराहरू मिडियामा आयो त्यसपछि चाहिँ उहाँले रिलिफ फिल गर्नुभयो। त्यसपछि चाहिँ उहाँ हाँस्न थाल्नुभयो, उहाँ चाहिँ खुसी भएर हिँड्न थाल्नुभयो। र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
चाहेको थिइनँ त्यसरी मिडियामा बोल्नलाई होइन, चाहेको थिइनँ। तर उताबाट त्यो किसिमले आइसके पछाडि त मैले त त्यसलाई कानुनी रूपबाट अन्य रूपबाट मात्रै लगेर त मैले क्लियरिफाई गर्न त नसक्ने भयो, त्यसरी आउनै पर्ने बाध्यता भयो क्या।
ए ओके।
किनभने त्यो तर म कस्तो मैले यो धेरै ठाउँमा बोली त सकेँ होइन, तर मलाई त जब आयो नि मिडियामा बवन्डर भएर आयो नि यो चिजहरू, त्यसपछि चाहिँ मलाई रिलिफ महसुस भयो क्या।
अह।
त्योभन्दा अगाडि थिएँ क्या म डिप्रेसनमा, उकुस मुकुस थियो।
उकुस मुकुस थियो?
जब ब्लास्ट भयो नि त्यो एक्सप्लोजन माग्थ्यो क्या मेरो घटना परिघटनाहरूले, त्यो त्यति ब्लास्ट हुनु नै थियो र भयो क्या, भयो।
अह। अह अह अह। अँ।
त्यसपछि त म कति हाँसेर हिँड्थेँ क्या त्यसपछि क्या।
अँ।
मलाई थाहा छ त्यो मेरो यहाँ चोटहरू लागेको थियो नि होइन, अनि त्यो चोटहरू लागेको भोलिपल्ट क्या, भोलिपल्ट म त्यो चोट लागेको दिन गएर राति 11 बजीदेखि 3 बजीसम्म स्क्रिप्ट लेखेर बिहान 6 बजी सबै कलाकारहरूलाई बोलाएर बिहान 6 बजी सुटिङ गर्दै थिएँ क्या, मेकअप गरेर।
अह।
त्यो यो टाल्नलाई कति दुःख गरेको थियो कि त्यो मेकअप आर्टिस्टले होइन, के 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 हाल्दै होइन त्यो।
My. OMG.
तर त्यति बेला म कति मलाई आनन्द लागेको क्या त्यति बेला चाहिँ क्या, ओहो यार खुसी लागेको क्या
खुसी लागेको भनौँ न। अँ।
होइन। यस्तो उकुस मुकुस भएको एकैचोटि पोखिँदा क्या, कहिले कहिले रुँदाखेरि गुवा गुवा डाको छोडेर रुँदाखेरि कति पीडाहरू रिलिफ हुन्छ नि, त्यस्तै भएको थियो क्या मलाई।
हो हो। हो त।
कहाँ चाहिँ तपाईँलाई त्यति नराम्रो लाग्यो क्या त्यो गीत, यदि ऱ्यापै हो भने? त्यसो भए चाहिँ भिटेनको गीतहरू चाहिँ कसरी सुन्नुहुन्छ?
यस्तो ठडाइदियो, यस्तो दियो, थुतुनो चलाइदियो, भइगयो, पैसा फिर्ता दिए त ऱ्याप हुँदो रहेछ।
ऱ्याप बन्यो।
भोलि मुनि कोही मुला गएर मुनि मैले हगे पानी सक्यो टोइलेटमा टिस्यु पेपर they भन्दैला माछालाई।
So we all know that जब कुशल पोखरेलले ऱ्याप सङ निकाल्नु भएको थियो त्यति बेला पनि ऱ्यापर्सहरू ह्याप्पी हुनुहुन्थेन। कुशल पोखरेलसँग त this game नै चलेको थियो।
स्टिल म लभ गर्छु, I love him as अब ठिक छ, उसले म्युजिक गर्यो, बवाल गर्यो होइन, के के पनि भयो दाइ त्यहाँ होइन, म एप्रिसिएट गर्छु उसलाई चाहिँ होइन, तर for me still is still a comedian के।
एन्ड रिसेन्टली दोना थापाको चतर चतर सङ आउँदा पनि ऱ्यापर्सहरू ह्याप्पी हुनुहुन्थेन। एन्ड इभन सज्जन श्रेष्ठको मेरो पैसा फिर्ता दे.
एउटा के भन्छ मुला, अर्को के भन्छ, एउटा चतर पतर भन्छ, अर्को पैसा फिर्ता लिए भन्छ। सबैजनाले एउटा आर्टको रेस्पेक्ट गर्नुपर्छ नि। अब जस्तै अब मेरो कुरा सुनेर मान्छेहरू कमेडी गर भन्दैमा म कमेडियन स्ट्यान्डअपमा जाउँ जाउँ, अनि हात हाल्ने कति ठाउँमा त यता उनी गरेको छ है, मुलाहरूले गरिखाने भाडा नभए पनि एउटा कुरो छन्, यता उनी गरेका छन्, उनी गरेका छन्, अब यता ऱ्यापतिर नि आन्छ।
गाह्रो पर्छ त्यहाँ त।
अन्त ऱ्याप गाउनेहरूलाई बिल्ला लागिसक्यो भाइ। अब उता अब सारे गमो सु गर्ने सुर चाहिन्छ क्लासिक गाउनु, यता त के भयो यस्तो ठडाइदियो, यस्तो दियो, थुतुनो चलाइदियो, भइगयो, पैसा फिर्ता दिए त ऱ्याप हुँदो रहेछ।
बोल्दै भयो, ऱ्याप बन्यो।
आफ्नो यदि तपाईँको प्रोफेसनलाई अरूले रेस्पेक्ट गर्छ भन्ने चाहनुहुन्छ भने अर्काको प्रोफेसनलाई पनि तपाईँले रेस्पेक्ट गर्नु क्या भाइ।
होइन, जोतको जोतको पारामा त्यो म्युजिक स्युजिक गरेर ह्यान त्यान गरेर चाहिँ हुँदैन क्या है। हिपहपको बिल्ला नगरौँ। अब कमेडी आर्टिस्ट हो, मलाई कमेडी गरेर बस्दा भइहाल्यो नि हौ। जोतमा आएन के के औडा लाग्ने। कुशल पोखरेलले ऱ्याप हान्न थाल्यो भन्दैमा तिमीले ऱ्याप हान्न थाल्नुपर्छ ब्रदर।
सो ओभरअल ऱ्यापर्सहरूले भनिराख्नु भएको छ कि जति पनि कमेडियन जति पनि युट्युबर्सहरूले ऱ्याप गरिराख्नु भएको छ त्यसलाई छोडिरहेको हुन्छ, तिमीहरूको बसको होइन। एन्ड यो कुरा साइड कमेडियन युट्युबर्सहरूको मनमा लागे जस्तो छ, किनभने सज्जन श्रेष्ठ दोना थापा दुवैजनाको नयाँ ऱ्याप सङ आउँदैछ।
जहाँ गयो त्यही आफ्नो place, universe out of space, Dona can't rap who said, फेरि कडा आफ्नो फ्यान बेस, नक नक अब सुरु हुन्छ ट्रबल, टिजरको झलक अब फिल्म झर्छ। Don't worry, जे चल्छ डोनाको चल्छ, डोना मारो डोना।
हरूले मेरो त्यो सानो मेरो पैसा फिर्ता they verse सुनेर बिच्क्यो, त्यही भएर अब म फुल बिच्काउन आँटिरहेको छु उनीहरूलाई। म चाहिँ अब लिल रक ब्रो र मैले चाहिँ एउटा मेरो पैसा फिर्ता दिएको फुल रेकर्ड हान्न आँटेको छु। कुरा भएको थियो त्यहाँबाट नि ल गरौँ गरौँ भनेर होइन, फाइनल रेकर्ड भएको छ। अब मा झन् ऱ्यापरहरूको गाँड तोली भइहाल्यो नि यार, अब ऱ्यापरहरू मर्ने भयो मा फेरि यार, सबै होइन फेरि त्यो मलाई भन्ने ऱ्यापरहरू हुन्छ नि जतिजना पनि, उनीहरूको त फेरि अब के गर्ने, अब झन् अब चाखा भत भत पोल्छ होला अब।
सो what do you think, के ऱ्यापर्सहरूले उनीहरूलाई एज अ ऱ्यापर्स एक्सेप्ट गर्ला नि त? आफ्नो ओपिनियन तल कमेन्ट सेक्सनमा भन्नु होला।